विशेष गरी सर्वप्रथम त म मिडियाकर्मीहरूलाई है मेरो आन्तरिक हृदयबाट स्वागत पनि जनाउँछु अनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको कारणले गर्दाखेरि सिक्किमभरि यो हामीले गरेको कार्यक्रमहरू है सामाजिक सञ्जालमा सबैजनाले सुन्न अनि बुझ्न पाउनेछन्। र विशेष गरेर म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई म विशेष गरेर अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हामीलाई अस्ति यो भर्खरै 14 तारिक हाम्रो यो नवनिर्मित है जो भवन ओपन भएको थियो र त्यति बेला हामीलाई एउटा मलाई म जब उहाँसँग बसेको बेलामा उहाँले मलाई तपाईँहरूकोमा राम्रो राम्रो पोस्टमा हामी दिनेछौँ भन्ने उहाँले एउटा वचनबद्धता पनि दिनुभएको थियो र त्यही स्वरूप आज उहाँले हामी माझमा दुईजना एडभाइजर अनि तिनजना जो हाम्रो अग्रज व्यक्तिहरूलाई है एउटा चेयरम्यानको अवधिमा दिएर हामीलाई आज एकदमै खुसी महसुस गराउनु भएको छ र उहाँलाई फेरि पनि म सम्पूर्ण सेलकासको तर्फबाट सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सेलकासमा एउटा वेलफेयर बोर्ड छ है। सेलकास वेलफेयर बोर्डमा चाहिँ हामीले एउटा बोर्ड तयारी गर्नुपर्ने हुन्छ र सेलकास वेलफेयर बोर्डमा हाम्रो भूतपूर्व अध्यक्ष शेखर शिवा है उहाँलाई आज उहाँले धेरै जातिमा धेरै काम गरी स्वरूप उहाँलाई आज वेलफेयर बोर्डमा सम्हाल्नुहोस् भनेर उहाँले एउटा गरिमै पद दिनुभएको छ र हाम्रो वेलफेयर बोर्ड बनाउनुका निम्ति चाहिँ सेलकास एसोसिएसनका कामी दमाई सार्की छौँ हामी र कामी दमाई सार्कीका एक एकजना मेम्बरलाई लिएर त्यो बोर्ड गठन गरिदिने उहाँहरूलाई त्यो एउटा हामीले सम्मानपत्र पनि चढाएका छौँ।